म चाहिँ आज यो सिस्नो खानु पर्यो भनेर सिस्नो टिप्न आएको, अलिक घाम लागोस् भनेर पर्खेको है। म चाहिँ बारीमा चाहिँ एकछिन भए पनि यो चाहिँ टक्कै खाने बेला भएको छैन है गाइसहरू। पिटिक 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 टिपेर अब खाइदिन्छु, अहिले बिहानै खाइदिन्छु अब यसलाई मैले। ल हेर्नु ल, नमरेको बारीको सिस्नो कस्तो दामी आएको छ हो। यहाँ पनि छ छिप्पेको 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 छ, छिप्पेको छिप्पेको छ, लटरम्मै छ पालि। यो फिज्यो भने पर पर परसम्म पुग्छ क्या, अहिले खाइहाल्नुपर्छ। यहाँ न केम्बो केम्बो फलेको हेर्न, केम्बो, ए केम्बो केम्बो केम्बो। यहाँबाट जान्छु। फर्सीको उयो हेर्न, फुल कस्तो भएछ बिचरा भुइँमा झरेर। ए हेर्नु न, इस्कुस के अरे काँक्राको उयो बोट, यसलाई थाक्रा लगाइदिएको त कतातिर भएछ नि त गाइस। यता आउनु पर्नेमा कतातिर गएछ नि, भुइँतिर झरेछ है। ल हेर्नु त सिमी, नमराइले रोपेको सिमी कत्रो भएछ। यता फुल्न आँटेछ, यता यी हरियो हरियो। थाक्रा लाउन आउँदैन हौ मलाई त, थाक्रा लाउन आउँदैन। हेर्नु न भुइँमा झरेको उल्का अचम्मै। ल ए काँक्रा फल्दैछ हो, ए काँक्राको फुल फुल्दैछ गाइसहरू। यो चाहिँ सिमीको फुल फुल्दैछ, यता चाहिँ काँक्रा फुल्दैछ है। यहाँ चाहिँ भएभरको मल लगाइदिएको छु मैले। अब यो चाहिँ यतातिर जान्छ थाक्रा, यो रुखतिर जान्छ थाक्रा क्या। जानेन भने सबै मर्छ। यता पनि काँक्रा फलेछ, कस्तो दामी चिचर लाग्यो भने त गाइसहरू दामी। यता चाहिँ कति धेरै मल हाल्दैछ मैले खाल्टोमा चाहिँ, यस्तोहरू पत्ता हुन्छ यस्तोहरू हाल्दैछ। ल हेर्नु होला, यता पनि कस्तो दामी पाराले काँक्रा फल्दैछ, फुल फुलेको हेर न, फुले गाइस। योपालि चाहिँ कति खान पाउने हो कि होइन थाहा छैन है, तर फुल्नु चाहिँ मजाले उयो लागेको छ, के भन्छ यसलाई, चिचिला चिचिला लागेको छ त गाइस। ए टिङ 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 टिङ। नमराको बारीमा कति मैले के के रोपेको छु नि हेर्नु त, आम्मा नि त। हेर्नु होला, यो खाल्टोभित्र यति धेरै, यो खाल्टोभित्र यति धेरै मल हालेको छ। यो चाहिँ मेरो बुढाले खनिदिनु भएको अस्ति जाने बेलामा, यत्रो धेरै खाल्टा छ यो भित्र चाहिँ, यति धेरै मल छ क्या यहाँनिर। त्यही मलले होला है यो सप्रेको यो मकै। हेर्न कस्तो दामी छ हो। ए यहाँ पनि आउँदैछ फर्सी, हेर्नु त गाइज। ए फर्सीको मुन्टा ल हेर्नु होला गाइजहरू। यहाँ चाहिँ फोहोरहरू डढाउने ठाउँ हो, तर यहाँ चाहिँ के आएछ भन्दाखेरि हेर्नु होला पिँडालु यति धेरै आएको छ है यो खाल्डोमा चाहिँ। यहाँ चाहिँ खास फोहोर मैलाहरू जलाउने हो होइन। त्यो यहाँ यत्रो धेरै फोहोर छ, तर यो चाहिँ जलाउनु पर्दैन, आफै कुन्छ। अनि यहाँ चाहिँ हेर्नु ल, कहिले कहिलेदेखि पिँडालु उम्रेको छ। आकाशको पानीले त यस्तो पो हुन्छ त गाइजहरू, हेर्नु त ल। ए यता कता कताबाट उम्रेको छ, आम्मामामा। ए यति बेसी उम्रेछ पिँडालु, हेर्नु न ल। ए कति खाने हो, कति खाने हो। यो रोपेको पनि होइन, कहाँबाट उम्रे उम्रे अचम्म उलेकाइ। मधेसीकोबाट त्यो तरकारी कुहेकोहरू ल्याउँदै मैले चाहिँ यहाँ हालिदिन्थेँ होइन। यहाँ यत्रो खाल्टा बनाएको थिएँ, त्यहाँ रोपिदिएको त्यो मैलाहरू हालिदिएको त त्यसमै फलेको। हेर्न यहाँनिर चुच्चे करेला हो कि के हो यो, यति बेसी छ भुइँभरि। आम्मामलाई हेर्नु, यतातिर गएको छ मुन्टाहरू हो। यो सबै मैले रोपेको होइन, यो आफै उम्रेकोहरू यिनीहरू। म त मधेसीकोतिर गएर त उब्रेको तरकारी लिएर आउँछु नि त होइन, नबिकेको कुहिएकोहरू। अनि लिएर चाहिँ यहाँनिर यत्रो गड्डा खनिदिएको थिएँ, सबै त्यहाँ हालेर माटो पुरिदिएको त यस्तो बेसी यहाँ उम्रेछ आफै, देख्नुभयो। अनि यहाँ हेर्नु फर्सी उम्रेकै, ए यहाँ चाहिँ फर्सी उम्रिरहेको छ हो गाइज। यस्तो छ है नमरेको बारीहरूमा के के छ त। अब घाम छिप्पिँदैछ, 7:30 भयो गाइज। यस्तो दामी देखिन्छ बिहान पख चाहिँ। हेर्नु होला बारीमा मकै कत्रो छ। हेर्न आम्मामामामामा बारीको मकै कत्रो कत्रो भएको छ हेर्नु न साथीहरू। जम्मै नमरेले रोपेको हेर्नु होला। हजारै पालि चाहिँ तरिका मिलाएर रोपेको छु क्या, लाइनसँगले नगर्ने तरिकाले। यहाँ पनि हेर्नु कत्रो छ, म जत्रो जत्रो भइसक्यो, म जत्रै जत्रो भइसक्यो साथीहरू, म जत्रो जत्रो भइसक्यो मकैहरू हेर्नु न। सँगै रोपेको मकै कोही अलिकति होचो छ, कोही ठुलो ठुलो भएको छ। लौरे फुल हेर्नु ल साथीहरू, लौरे फुल आफै उम्रेको हेर्नु त, यो कुन कुन जमानादेखिको रहेछ है। यहाँ मुनि त डल्लो गाना त्यहाँबाट आएको हेर्नु न, यहाँ यस्तो धेरै छ। यो त सप्र्यो भने त कम्ती धेरै फुल्दैन है। यहाँ हेर्नु ल अनुहार नपरेको भगटी यहाँसम्म आएको छ। ओह देख्नुभयो, अनुहार नपरेको भगटी कहाँसम्म आएको छ। एउटा हाँगा छ यहाँ, कम्ती नमिठो छैन यो पड्क्यो फेरि, कम्ती नमिठो छैन नि बाप्रे। अब चाहिँ यस्तो मजाले खानुपर्छ कि है साथीहरू, सिस्नो कम्ती धेरै छ नि त यो। ल एक छाक भयो भने मलाई अब योभन्दा अलिक ढिलो टिप्यो भने चाहिँ यो छिप्पिहाल्छ क्या। फेरि छिपेपछि त जम्मै अलिक खस्रो खस्रो हुन्छ नि त मिल्दाखेरि पनि। यो चाहिँ फेरि करेमा पाक्छ। अब एकछिन भएर पानी आउँछ भनेछ मजासँगले है। पानी पऱ्यो भने फेरि नयाँ पाउला पल्छ फेरि मजासँगले। तेरेको अब पोले पनि छैन है, पोले पनि छैन। मा यो सिस्नो त। अब यो चाहिँ सबै टिपिसकेको छु है, मैले अलिअलि मात्रै बाँकी रहेको छु। ल गाइसहरू यति आयो नि त, यति आयो सिस्नो एक बोल। अब यसलाई लगेर पकाउँछु है त। चट्ट टमाटर पनि फल्दैछ मजासँगले। गाइसहरू कस्तो कस्तो भएको छ नमराएको टमाटर। अब नाङ्लोमा राख्छु। बाबु चिम्टा ल्याउनु भित्रबाट। अब यसको चाहिँ किरा सबै निकाल्नु पर्ने हुन्छ गाइसहरू। अब यसलाई मैले मकैको पिठो लगाइदिन्छु अलिकति। अब त किरा त छनु त छैन है, मैले एकदम हेरेर ल्याएको, सफा छ सफा। भए पनि यसो होइन, एउटा दुइटा किरा छ भने त झरिहाल्छ कि कतै। अब यसलाई पकाउनु पर्छ। अब सिस्नो पकाउँछु है गाइसहरू मजाले बाक्लो पारेर। डेन्जर पानी उम्ले है, डेन्जर धेरै पो हुन्छ जस्तो छ त गाइस। पानी चाहिँ थोरै होला जस्तो छ है। ठिकै छ, म अहिले अलिक पानी थप्छु, तातो पानी तताएर। यो ढक्कन त अलिक सानो भए जस्तो छ है, तर ठिकै हुन्छ होला हौ यतिको त। अहिले सुकेर तल त पुग्छ होइन। मैले चाहिँ अलिकति मकैको पिठो हालिसकेको छु अनि नुन हालिसकेको है साथीहरू। ल यतिको भयो है मजाले। मैले चाहिँ 2-3 फिर्के गरिसकेको छु। अझ एकचोटि फेरि फिर्के गर्नुपर्ने छ, अलिअलि नपाकेको अवस्था यो डाँक्राहरू चाहिँ। अब सही फिर्के लाउँछु ल। ल मैले चाहिँ अब मजाले फिर्के लगाएँ साथीहरू। यस्तो मिठो हुन्छ कि अब यो चाहिँ यसको बल्ल यसको त डन्ठीहरू यस्तोहरू पाकिसकेको त्यही भएर। ल हेर्नु है सिस्नो रेडी भयो। अब यसलाई चट्ट पारेर झार्नुपर्छ है गाइसहरू, हेर्नु त। आम्मा कस्तो घाम घाम लाग्दै देखेको छ नि, के भन्नु र। ल अब एकछिनबाट भेटौँ गाइज।
भटमास हाल्यो भने चाहिँ मिठो हुन्छ क्या, कोटक कोटकै है, त्यो हल्का हल्का दाना दाना चपाउँदाखेरि चाहिँ छिट्टै मिठो हुन्छ क्या। त्यही भएर आज चाहिँ भटमास हालेर बनाउँछु है। रातो खोर्सानी अनि लसुन। यसरी पनि खान सक्नुहुन्छ है भटमास र सिस्नो नमराईको नयाँ रेसिपी। ल रेडी भयो गाइसहरू। ल मन पर्यो भने यस्तो लाइक गरिदिनु होला है सबैले, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला हजुरहरूले, लोभ नगरी सब्सक्राइब गरिदिनु होला है। अनि यो रेसिपी पनि बनाएर खानु होला कुनै बेला सिस्नो छ भने बारीमा। अब चाहिँ म खाना खान्छु है। ल गाइसहरू, मैले चाहिँ अब भाँडामा खनाइसकेको छु।